बागमती नदी सरल बगिरहेको छ। अगाडिपट्टि बागमती नदीको किनारमा रहेको नेसनल हेरिटेजतर्फ हामी लागिरहेका छौँ। हामी देख्न सक्छौँ यसरी बागमती नदी यसरी कुर्लिरहेको छ, सललल बगिरहेको छ भने बागमती नदी किनारसँगै रहेको यो विशाल मन्दिर छ। भित्रपट्टि लक्ष्मीश्वर मन्दिर भनिएको छ। अब म अगाडि बढ्छु। यो नेसनल हेरिटेज र नेपालको राष्ट्रिय सम्पदाको भ्रमण अवलोकन गर्न हामी यसरी प्रवेश गऱ्यौँ। ल हामी देख्न सक्छौँ यहाँ थुप्रै मठ मन्दिरहरू रहेको भन्ने बुझिन्छ। अब यहाँ प्रवेशद्वार हेरौँ कताबाट छ, मुख्य प्रवेशद्वारबाट हामी अगाडि बढौँ भन्न चाहन्छु। लक्ष्मीश्वर महादेव रहेछ होइन हजुर यो? ए लक्ष्मीश्वर महादेव पचली भैरव टेकु काठमाडौँ भनिएको छ। अनि पचली पनि यही हो?
पचली उयो यो जुन चाहिँ निलो गेट देखिन्छ नि त्यहाँभित्र, यहीँबाट देख्छ
ए निलो गेट छ त्यहाँ पचली। ए हुन्छ, यो चाहिँ लक्ष्मेश्वर महादेव।
महादेव।
हजुर ल हजुर एकचोटि हेरौँ है त, प्रवेश गरौँ, लक्ष्मेश्वर महादेवको दर्शन गरौँ। ल यस्तो छ लक्ष्मेश्वर महादेव। ओम नमो नारायण, ओम नमः शिवाय। ल यस्तो तपाईँको हेर्नुहोस् त कति तले छ, 1 2 3 4 तले रहेछ टुप्पोसहित गजुरसहित। तपाईँ देख्न सक्छ यस्तो पौराणिक ऐतिहासिक पाटी देख्न सकिन्छ। र यो पाटीहरू चाहिँ यसरी फल्चा भनिन्छ, यता गाह्रो लगाइएको छ, यसरी यो खम्बाहरू बनाइएको हुन्छ भने सोरुखुट्टे पाटीमा चाहिँ चारैतिर फराकिलो हुन्छ, खुल्ला हुन्छ भनेको मतलब यसरी बारिएको हुँदैन। ल यस्तो छ हेर्नुहोस् त। ल विशाल यो मन्दिर देख्न सकिन्छ भने व्यवस्थित घर यो फल्चा देख्न सकिन्छ। पुरानो ऐतिहासिक कलात्मक बुट्टाले भरिएको, बुट्टाले सजिएको ढोकाहरू, माथिबाट हेर्नुहोस् त झ्यालहरू देख्न सकिन्छ। यस्तो सुन्दर बुट्टेदार कलात्मक शैलीमा बनाइएको, प्यागोडा शैलीमा बनाइएको घरहरू देख्न सकिन्छ। ल पार्टीहरू यहाँ के लेखिएको छ भने यहाँ एउटा सूचना रहेछ, नेपाल सरकार सहरी विकास मन्त्रालय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिद्वारा एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा पुनर्निर्मित लक्ष्मेश्वर सतल लगायत सम्पदाको माननीय सहरी विकास मन्त्री रामकुमार झाँक्रीद्वारा उद्घाटन गर्ने कार्य सम्पन्न भयो भनिएको रहेछ। यो चाहिँ तपाईँको यो बागमती सभ्यता एकीकृत विकास समितिद्वारा चाहिँ एसियाली विकास ब्याङ्कको ऋण सहयोगबाट चाहिँ यो पुनर्निर्माण गरिएको रहेछ। सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको मन्त्रित्वकालमा चाहिँ यो बनिएको रहेछ है, पुनर्निर्माण भएको रहेछ। उहाँले उद्घाटन गर्नुभएको चाहिँ यहाँ अभिलेख देख्न सकिन्छ भने यस्तो सुन्दर हामी देख्न सक्छौँ। हेर्नुहोस् त कलात्मक बुट्टाले कलात्मक शैलीबाट बनाइएको, अरूभन्दा पनि यो एकदमै कलात्मक छ झ्यालहरू। ल हेर्नुहोस् त यस्तो छ। ल हामी यसरी यहाँ नेपाली लोकबाजा सङ्ग्रहालय पनि छ, museum of Nepal, Laxmeshwar Mahadev मन्दिर पचली टेकु। यहाँ चाहिँ नेपाली लोक बाजा सङ्ग्रहालय पनि छ है, यहाँ हामी हेर्न सक्छौँ यो पार्टी भने यहाँ लोक बाजा सङ्ग्रहालय पनि हेर्न सकिने रहेछ। ल उहाँसँग बुझौँ है यहाँ के रहेछ त। हेलो भाइ, के यहाँ लोक बाजा सङ्ग्रहालय पनि छ हो? त्यो के पैसा तिर्नुपर्छ हेर्नलाई? ए कति तिर्नुपर्छ हजुर?
हामी नेपालीलाई 100 रुपियाँ,
ए हजुर,
अब कुहिरेहरू आयो भने 1000।
अनि भिडियो लिनु मिल्छ?
त्यो मिल्छ होला कि
मिल्दैन होला हो र? कहाँबाट पस्नुपर्ने?
यहाँबाट पस्ने
कहाँ छ पस्ने बाटो छ?
छ त्यहाँ,
देखाउनुहोस् त, जाउँ त हेरौँ, मैले देखिनँ हौ त्यहाँ। ल त भाइ यसो
यता
ढोका लगाएको छ कि हौ?
उयो झ्याल छ नि, झ्याल त्यहाँ मान्छे छ,
खोइ पस्ने बाटै छैन।
बाटो म देखाइदिइहाल्छु नि।
लु त हजुर, ल त सहयोग गर्नुहोस् त हजुर, यो लोक बाजा हेरौँ।
यहाँबाट जानु,
यहाँबाट हो?
यहाँ त्यो ढोका खोलेर जानु, भनाइन्छ।
ए ल हजुर हजुर
अनि पहिला त्यहाँ बस्नुहोस् ल, पहिला त्यहाँ बस्नुहोस्, अनि त्यहाँ सोध्नुहोस् ल, मिल्दैन भनेर।
हजुर, ए हजुर हजुर हस्। ए ल यस्तो रहेछ, अँध्यारो रहेछ हौ यहाँ त। अब यहाँ सोधौँ बुझौँ, यस्तो ठाउँमा आइपुगिएछ। ल हेर्नुहोस् त, के हजुर भिडियो लिनु मिल्छ?
मिल्छ हजुर, कहाँबाट हो हजुर?
ए हजुर, ल यहाँ घुम्दै आउँदा चाहिँ यहाँ लोक बाजा सङ्ग्रहालय भनेर चाहिँ लेखिएको पाइयो, अनि यसो लिउँ भनेर नि हेरौँ भनेर।
हजुर हजुर। ए हुन्छ।
हजुर,
कहाँबाट हो हजुर?
म चाहिँ यता पाटनबाट आएको। ए ल हुन्छ हजुर। अनि यसो लु न बुझाइदिनुहोस् न हजुर, यो चाहिँ के बाजा हो हजुर?
यसलाई श्रीनाथ नगरा भन्छ।
ए श्रीनाथ मगर पूजाआजा गर्दाखेरि बजाउने।
यो पूजाआजा गर्दाखेरि पहिला पहिला बजाउने गरिन्थ्यो।
यो म्युजिकको कपिराइट लाग्छ?
यो म्युजियमकै हो हजुर।
ए मारिदिनु मिल्दैन? मार्नु मिल्दैन म्युजियम?
म्युजियम होइन, म यो चाहिँ सानो बनाइदिन्छु।
सानो बनाइदिनुहोस् न, फेरि कपिराइट लाग्छ कि। ल यस्तो रहेछ, ल यस्तो दमाहरू पुरै दमा यसरी झुन्डाइएको छ जताततै, र यतापट्टि पनि यस्तो रहेछ। अहिले हेरौँला, पहिला यता हेरौँ। लु त हजुर यसो देखाइदिनुहोस् न हजुर, यसो जानकारी गराइदिनुहोस् न हजुर, फुर्सद छ भने। ल यस्तो बज्ने रहेछ यो। यो टेम्कुली हो,
यो नगरा जस्तै हो, माटोले बन्ने भन्छ, सानो हो।
नगरा जस्तै। हजुर यो चाहिँ हजुर
यसलाई चाहिँ राशिको खैँजडी भन्छ।
ए राशिको खैजाडी।
यो चाहिँ 12वटै राशिको खैँजडी।
हजुर हजुर, यो चाहिँ राशिको खैजाडी भन्नु।
हजुर,
अनि यो चाहिँ हजुर यता
यसलाई ङा भन्छ। यो बोनहरूको ढ्याङ्ग्रो हो, हिमालतिर बजाउने बोनहरूको ढ्याङ्ग्रो।
ए बनहरूको ड्याङ्ग्रो। हजुर हजुर, ल न हजुर सर, सतर्क बाजा।
यो सतारको बाजा हो यो। हजुर, सतार जातिको।
ए हजुर हजुर,
यसलाई चाहिँ पञ्चमुख वाद्य भन्छ। पहिला पहिला पशुपतिमा पूजाआजा गर्दाखेरि बजाउँथ्यो।
ए हजुर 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 हजुर।
यो ठुलो चाहिँ मुर्चुङ्गा, यो चाहिँ यतापट्टि।
ए मुचुङ्गा हो, ल मुचुङ्गा भोजपुर हो, पुरा पुर्खाको घर चाहिँ भोजपुर हो।
हजुरको गाउँ? ल, त्यतातिर पनि बजाउँछ किराँत राई लिम्बूहरूले चाहिँ।
बजाउँछन् हजुर, हो हजुर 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 बजाउँछन्।
यो चाहिँ गोठालो गर्दाखेरि बजाउने बाजा मोर्चुङ्गा भन्छन् यसलाई।
हजुर हजुर मुचुङ्गा भन्छन्। यो चाहिँ मादल हो।
यो मादल होइन, यसलाई ढोल भन्छ।
ए ढोल, ढोल देख्न सकिन्छ।
हजुर।
हजुर ढोल।
यता चाहिँ च्योदर भन्छ। यो चाहिँ लामाहरूले मन्त्रहरू पढ्दाखेरि बजाउने सानो त्यो के भन्छ अरे डमरू जस्तै टाइपको हो, तर डमरू चाहिँ होइन।
ए चुदर ढ्याङ्ग्रा। हजुर हजुर, डम्बर जस्तो। ए हजुर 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 हजुर। अनि यो चाहिँ
यो नि त्यही ढोल नै हो।
ढोल नै हो होइन हजुर?
त्यो तार एउटा मात्रै तार भएको चाहिँ यसलाई चाहिँ गोल्की भन्छ।
ए गोल्की भन्छ होइन?
यो चाहिँ उदयपुरतिर थारूहरूले पहिला पहिला हात्ती समाउन बजाउने बाजा।
हजुर हजुर हजुर। ए हात्ती समाउन बजाउने बाजा यो चाहिँ।
त्यो चाहिँ गोल्की भन्छ।
ओहो गोल्की भनिन्छ।
हजुर,
ल हजुर।
ए यो नि गोल्की हो, त्यो डम्फु हो।
ए यो गोल्की भइगयो।
हजुर, यतापट्टि
यो गोल्की यसरी देख्न सकिन्छ भने यता ढ्याङ्ग्राहरू, डम्फुहरू, हजुर डम्बरू,
डम्फु, त्यो चाहिँ बोनहरूको डमरू। यो चाहिँ मनारो मादल जस्तै प्रकार हो। यतापट्टिको चाहिँ टुङ्ना।
टुङ्ना हो यो चाहिँ।
यो हिमालतिर शेर्पाहरूले बजाउने।
यो लामो यसरी टुङ्ना सारङ्गी जस्तो होइन, टुङ्ना टुङ्ना।
सारङ्गी चाहिँ रेटेर बजाउने हो, यो चाहिँ कोट्याएर बजाउने।
ए कोट्याएर बजाउने यसलाई चाहिँ।
हजुर, यसलाई चाहिँ टुङ्ना भन्छ।
हजुर हजुर, टुङ्ना भनिन्छ।
यो चाहिँ विभिन्न प्रकारका शङ्खहरू हो।
ए शङ्ख रहेछ यहाँ।
यो चाहिँ तुङ भन्छ यसलाई चाहिँ। यो चाहिँ बौद्ध सम्प्रदायहरूले बजाउने बाजा तुङ।
यो चाहिँ टुङ टुङ टुङ। ए हजुर टुङ।
यो दाहिने शङ्ख भएको, यो च्याब्रुङ भयो।
यो दाहिने शङ्ख च्याप्रुङ।
हजुरको भोजपुर भनेपछि त्यतातिर लिम्बूहरूले बजाउँछन्।
हजुर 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 हजुर।
यो चाहिँ काङलिङ भन्छ है। यो
ए कानलिङ, यो कानलिङ हड्डी जस्तो छ त हजुर।
चाहिँ मान्छेको नली खुट्टाको हड्डीबाट बन्ने बाजा।
ए नली खुट्टा, मान्छेको नली खुट्टाको हड्डीबाट बनाइएको बाजा। यो मान्छेको हड्डी हो त?
हजुर, यो चाहिँ तान्त्रिक उस विधिले पूजा आजा गर्दाखेरि मात्रै बजाउँछ यो।
ए हे हजुर हजुर। अनि यताको चाहिँ हजुर उता बाजा।
त्यो गोल्की भयो, यसलाई टोहुङ भन्छ यो अर्को।
ए टोहुङ।
हजुर, यो ओखलढुङ्गा रामेछापतिर बजाउने बाजा है सुनुवारहरूले।
ल यस्तो रहेछ टोहुङ। ओखलढुङ्गा रामेछापतिर सुनुवारले बजाउने टोहुङ बाजा।
यतापट्टि त्यो माथिको चाहिँ पुङ, त्यो सिङ हो त्यो चाहिँ।
पुङ, ए माथिको पुङ सिङ।
पुङ भन्दो रहेछ।
आर्य जातिहरूले बजाउने।
हजुर, यो चाहिँ एक पाटे ढ्याङ्ग्रो देख्न सकिन्छ गुरुङहरूको,
यो एक पाटे ढ्याङ्ग्रो, ढ्याङ्ग्रो गुरुङहरूको। यतापट्टि चाहिँ कोचाखी, यो चाहिँ नेवारीहरूको बाजा, कोचाखी।
नेवारीहरूको बाजा टोचा।
यो चाहिँ सबैभन्दा ठुलो सारङ्गी, ल वर्ल्डकै,
ल, सबैभन्दा ठुलो सारङ्गी, ए संसारको सबैभन्दा ठुलो सारङ्गी, बाफ्रे बाफ्रे बाफ्रे।
यो संसारकै सबभन्दा ठुलो। यो चाहिँ सानो।
ल देख्न सकिन्छ यसरी। आज पचलीमा हामीले देख्न सक्छौँ संसारको सबैभन्दा ठुलो बाजा सारङ्गी रहेछ यो सङ्ग्रहालयमा।
पचली भैरव नेपाली लोक बाजा सङ्ग्रहालय।
तपाईँ हामी यसरी देख्न सकिन्छ। आज सौभाग्यवश देख्न पाइयो यस्तो संसारकै सबैभन्दा ठुलो सारङ्गी, अहिलेसम्म बनेकै छैन। पुस्तकालय पनि देख्न सकिन्छ यहाँ,
यो चाहिँ विभिन्न अब कुराहरूले पढ्ने, अब संस्कृति सम्बन्धी चाहिँ बुकहरू यो चाहिँ।
कल्चरका पुस्तकहरू देख्न सकिन्छ। हजुर हजुर, यहाँ आउन सकिन्छ, हेर्न सकिन्छ होइन हजुर?
अब मास कुनै पनि विद्यार्थीले म्युजिक नेपाली लोकसङ्गीत पढ्दैछ भने उहाँहरूलाई चाहिँ सन्दर्भ सामग्रीको रूपमा पनि यो बुकहरू चाहिँ काम लाग्छ।
हजुर हजुर, ए हजुर हजुर।
हामीले यसो पढ्नलाई।
अब यो चाहिँ के पर्यो हजुर?
यसलाई चाहिँ पिवाचा भन्छ, यो नेवारीहरूको एकदम पुरानो बाजा हो।
पिवाचा
यो सोकुला भन्छ, यो दाफा भजनहरूमा बजाउँछन्।
सुकुला, यो नेवारीहरूको।
हजुर, यो चाहिँ रेउनी हो धिमालहरूले।
ए
यो एकतारे जोगीहरूले बजाउने एकतारे।
एक तारे जोगीहरूले बजाउने।
हजुर,
ल यो त सारङ्गी रहेछ। अब यो चाहिँ नाम के पर्यो हजुर यसको?
यसलाई त तुम्दा भन्छ,
तुम्बा, तुम्दा, तुम्दा देख्न सकिन्छ।
तुम्दा। हजुर, यो नि सतार जातिको बाजा हो।
तुम्दा सतर जातिको बाजा तुम्दा।
हजुर, यो चाहिँ ढम्किन भन्छ, यो चाहिँ थकालीहरूले बजाउने बाजा,
यो ढम्किन थकालीहरूले बजाउने बाजा, नाम के भन्नुभयो?
यो ढम्केन।
ढम्किन, दारा भएको छ माथिबाट, कोटाएर बजाउने ढम्किन।
हजुर, त्यो नि कोट्याएर बजाउने बाजा हो, टुङ्ना जस्तै हो। यो चाहिँ भाटे मादल, यो चाहिँ बाँसबाट बनेको।
भाटे मादल बाँसबाट बनेको।
उता चाहिँ मुरली भन्छ, दुईटा जोडेको। यो खचडहरूको घन्टा,
ए उता चाहिँ मुराली, खच्चडको घन्टा।
त्यसलाई चाहिँ भमारा मुहाली भन्छ उतापट्टिको चाहिँ।
हजुर हजुर हजुर, सनाई पनि रहेछ, बाँसुरी पनि रहेछ।
हजुर, त्यो चाहिँ मुहालीहरू, नेवार जातिको कपालीहरूको बाजा त्यो चाहिँ।
हजुर, यता लाइब्रेरी देख्न सकिन्छ भने ल यस्तो छ लाइब्रेरी। हजुर, अब यताको बाजा चाहिँ के पर्यो हजुर? यो यिनीहरू बाजाको नाम
कुन चाहिँ यो? यो चाहिँ ढ्याङ्ग्रो नै हो, यो ठुलो ढ्याङ्ग्रो।
ढ्याङ्ग्रो,
यो सेतो सेतो यो चाहिँ मौरी बाजा।
मौरी बाजा।
हजुर, यो चाहिँ मौरी बाजा हो।
ए हजुर हजुर,
अनि त्यो पिवाचा भइगयो।
पिवाचा।
यो कर्णाल हो, अन्नपूर्ण कर्णाल भन्छ, पञ्चे बाजामा बजाउने बाजा।
ए कनाल, यो चाहिँ ए बजाउने
यो चाहिँ गोसाई ढोल हो यो।
गोसाई ढोल।
हजुर,
ल तपाईँ हामी देख्न सक्छ गोसाई ढोल कसले प्रयोग गर्छ हजुर? यो सुनुवारहरूले प्रयोग गर्ने।
यो सुनुवारहरूको। यो चाहिँ वीणा, सरस्वतीको वीणा।
यो चाहिँ बिडा, सरस्वतीको बिणा। ल सरस्वतीको पाठ पढ्दाखेरि चाहिँ यो हेर्न सकिन्छ, बजाउन सकिन्छ।
हजुर,
ल यस्तो रहेछ यतापट्टि तपाईँ हामी देख्न सक्छौँ। हामी हेर्दै हेर्दै आयौँ भने अब हामी फेरि यता प्रवेश गर्छौँ। अलिकति लाइटिङको व्यवस्था गर्नुपर्ने रहेछ, अँध्यारो रहेछ, त्यसैले हामी यता हेर्दै गरेको क्षेत्रबाट अब हामी भित्र प्रवेश गर्छौँ। ल यतापट्टि पनि यस्तो रहेछ। अहो, यो सङ्ग्रहालय लोकबाजा सङ्ग्रहालय विशाल रहेछ, व्यवस्थित रहेछ। यहाँ आउनुभयो भने तपाईँ हामीले सम्पूर्ण बाजाको चाहिँ ऐतिहासिक पौराणिक बाजाहरू पनि देख्न सक्छौँ र आधुनिक बाजाहरू पनि हामी देख्न सक्छौँ। यो लोप हुँदै गएको बाजाहरूलाई संरक्षण गरिएको छ, सम्वर्धन गरिएको छ। सराहनीय काम हो यो सरकारको। यो सरकारले संरक्षण गरेको होइन त?
यो सरकारको होइन सर, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ।
ए यो चाहिँ संस्थाको।
यो चाहिँ संस्था हो, यो चाहिँ एकजना व्यक्ति हुनुहुन्छ रामप्रसाद कणेल भन्ने।
ए रामप्रसाद कणेल,
हजुर, उहाँले चाहिँ आफ्नो व्यक्तिगत दोहोरीहरू गर्नुहुन्न।
उहाँ दोहोरीको, ए उहाँ ए कृष्ण कणेल, उहाँ त होइन नि त होइन?
हजुरले भन्नुभएको थियो कृष्ण कणेल हो, होइन, जे होस् अब कणेल भनेपछि दाजुभाइ खलको अलिक त्यस्तो पर्न आउँछ।
ए दाजुभाइ नै पर्यो होला। हजुर हजुर,
यो चाहिँ रामप्रसाद कणेल भन्ने व्यक्ति हुनुहुन्छ धादिङको।
ए धादिङको हुनुहुन्छ। उहाँले यो सबै व्यवस्था गर्नुभएको।
उहाँले चाहिँ यो सबै उहाँले नै खोज्ने किन्ने, गाउँ गाउँ गएर खोज तलास गरेर ल्याएर चाहिँ।
ए हजुर, ल उहाँलाई धेरै धेरै धन्यवाद होइन, यस्तो राम्रो काम गर्नुभएको रहेछ।
हजुर हजुर,
ल यो चाहिँ बाजाहरू भनिदिनुहोस् न त हजुर।
यो चाहिँ पुङ्गा हो, यो लामो लामो चाहिँ यो चाहिँ नेवारहरूको बाजा हो यो।
ओहो, ल नेवारहरूको बाजा
हजुर,
अनि दमा भइगयो,
यो दमाहा भइगयो। यो चाहिँ पुङ्गी भन्छ, यो तराईतिर सपेराहरूले बजाउने बाजा हो।
पुङ्गी, हजुर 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 हजुर। ल हेर्दै जाउँ त हजुर।
यता पिउमा छ, यो थाङ्का भइगयो,
थाङ्का भइगयो हजुर,
यो ढोल हो, यो टुङ्ना, यो चाहिँ पाँच तारे टुङ्ना, टुङ्ना हजुर टुङ्ना हजुर।
ढोल भइगयो, पाँच तारे टुङ्ना, पाँच तारे टुङ्ना यहाँ लेखिएको पनि रहेछ हजुर। अब यता चाहिँ सुन्दर बाजा देख्न सकिन्छ, सर्प जस्तो,
यता चाहिँ त्यो माथिको त्यो यो चाहिँ यसलाई चाहिँ नागफणी भन्छ, नागफणी हजुर, नागफणी फणी हजुर।
माखुडी, नागफुडी, नागफुडी बाजा देख्न सकिन्छ हजुर हजुर।
यो चाहिँ मन्दिरहरूमा बजाउने बाजा हो।
ए हजुर, यो तलको चाहिँ
यो चाहिँ हजुर यो बिन, बिन भने यो तराईतिर बजाउने सर्पहरूलाई यसो कन्ट्रोल गर्ने भन्छ नि।
बिन, ए ए हजुर हजुर। ए सर्पहरूलाई कन्ट्रोल गर्ने हजुर।
यो खी हो, यसलाई चाहिँ कोले भन्छन्
तलको कोले सानो चाहिँ, माथिको चाहिँ खी हजुर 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 हजुर।
हजुर, खी हजुर। यो चाहिँ तुरही भन्ने बाजा हो।
ल हजुर, ल देखाउनु हुँदैछ उहाँले, सम्पूर्ण देखाउनु हुँदैछ।
यो चाहिँ ढोललाई, यो चाहिँ ठुलो ढोल, यो चाहिँ पहिला पहिला चाहिँ गुर्जु पल्टनले चाहिँ त्यो मान्छे धेरै भएको ठाउँमा चाहिँ यो बजाएर चाहिँ मान्छेहरूको हिलिङ गर्थ्यो, त्यो मास हिलिङ भन्छ नि, हो त्यस्तो गर्थ्यो पहिला पहिला।
ए हजुर हजुर, ए हजुर हजुर हजुर, त्यस्तो गर्ने हजुर। ल हजुर, यो पनि त्यही परो हजुर।
त्यो चाहिँ यता पाँचवटा छ, उतापट्टि पाँचवटा हजुर हजुर।
सबै
यो चाहिँ डङ, यो ढक्का भन्छ, यो शिवको बाजा
शिवको बाजा तपाईँ हामी देख्न सक्छौँ। ल शिवको बाजा
हजुर, ढक्का बाजा।
हजुर हजुर।
यो चाहिँ पुरानो सिडीहरू, पुरानो रेकर्डहरू हो हजुर।
ए पुरानो रेकर्ड राखिएको छ।
हामीले चाहिँ अब बाजा मात्रै नभएर पुरानो पुरानो गीत सङ्गीतहरू, हराएको गीत सङ्गीतहरू चाहिँ संरक्षण गरेर राख्ने गरेका छौँ, अभिलिपिकरण गरेर
ए हजुर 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 हजुर। ए खोजी नीति गरेर होइन हजुर,
हजुर हजुर। यो चाहिँ डम्फु, यो चाहिँ डम्फु भन्छ तामाङहरूको बाजा हजुर।
कलेक्सन गरिएको रहेछ यहाँ। ओ डम्फु हजुर
त्यो चाहिँ तुरङ्गा भन्छन्, यो मल्लकालतिर सेनाहरूले बजाउने बाजा हो, यो चाहिँ
हजुर हजुर, तुरुङ्गा हजुर। ए मल्लकालका सेनाहरूले बजाउने बाजा, ल तपाईँ हामी देख्न सक्छौँ
बजाउने बाजा। यो तुङ्ना भयो, यो तुङ, यो चाहिँ गन्धर्वहरूको बाजा, झम्तार भन्छन् यतापट्टि छ झम्तार।
हजुर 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 हजुर। ए हजुर हजुर। ल बाजाहरू,
यो चाहिँ ढोल टुङ्ना, यो चाहिँ बैल, त्यो तराईतिर त्यो गोरुहरूले लाउने,
ए गोरुहरूले लाउने
यो चाहिँ नेवार भन्छ।
हजुर।
त्यो चाहिँ खुट्टामा हातमा लाउने कल्लीहरू जस्तो बाजा।
कल्ली, कल्ली पनि देख्न सकिन्छ। यतापट्टि पनि
यो चारपाटे खैँचडी, ट्याम्कुलीहरू, बालन गर्ने खैँचडी भयो हजुर।
चार पाटे खैँचडी, ए बालान गर्ने, बालान नाचमा।
यो त्यो पिवाचा भइगयो, त्यो मान्छे जस्तो चाहिँ त्यो चाहिँ बनाम भन्ने बाजा हो, कोट्याएर बजाउने।
ए हजुर, भिमाचा बनाम, यो चाहिँ बनाम बाजा, कोटाएर बजाउने बाजा। यो नरसिंह हो,
यो चाहिँ कर्णाल, कलश कर्णाल भन्छ, कर्णाल हजुर।
कनाल, कर्णाल।
पूर्वी नेपाल रामेछापतिर चाहिँ बजाउँछन् अहिले पनि
ए हजुर हजुर, निकै ठुलो रहेछ।
हजुर। छ हामी नेपालमा चाहिँ अब यो 30 वर्ष भयो यो सङ्ग्रहालय खोलेको हजुर हजुर।
यो वरिपरि रहेछ होइन हजुर? ल त हजुर हजुर
यो मन्दिरको वरिपरि छ माथिल्लो तल्लामा। यो चाहिँ 30 वर्षदेखि चाहिँ नेपालमा लगभग लगभग 1350 भन्दा बेसी नेपाली लोकबाजाहरू चाहिँ पत्ता लगाएका छन्।
हजुर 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 हजुर
हामीसँग चाहिँ लगभग लगभग 700 प्रकारका बाजाहरू छन्, सबै नेपाली बाजाहरू हुन्।
हजुर हजुर। यसको लोकेसन चाहिँ, यो ठाउँको लोकेसन चाहिँ हजुरको पचाली लक्ष्मेश्वर मन्दिर प्राङ्गणमा होइन त यो?
यसलाई चाहिँ हजुर यो पचली भैरव, पचली घाट भन्छ यो यतातिर हजुर।
पचाली भैरव, ए पचाली घाट भन्छ यो ठाउँलाई। हजुर हजुर।
अनि यो मन्दिरलाई चाहिँ लक्ष्मीश्वर महादेव मन्दिर
ए हजुर, ल हजुर
टेकु भनेर भन्छ।
हजुर हजुर
यो चाहिँ रेउनेहरू हो, यो डमरू, यो ढक्का, यो डमरू, यो चाहिँ ढक्का बाजा हजुर।
हजुर हजुर हजुर। ढक्का बाजा,
यो चाहिँ ढ्याङ्ग्रो हो, यो सिने ढ्याङ्ग्रो हजुर।
औ ढ्याङ्ग्रा, यो चाहिँ धामीहरूले बजाउने, धामी जाग्रेले बजाउने
धामी झाँक्रीहरूले पहिला पहिला चाहिँ हस्पिटल नहुँदाखेरि चाहिँ उपचार गर्थे, अहिले पनि गर्छन् कतिपय ठाउँ।
हजुर। यो चाहिँ के पर्यो हजुर यो?
यो चाहिँ न्याहुङ भन्छ, यो एउटा औँलाले यसो कोट्याएर बजाउने बाजा।
ओहो, ए ल हजुर,
ल यो चाहिँ सबभन्दा ठुलो, यो गोरखकाली ढोल भन्छ यो चाहिँ हजुर।
गोरखकाली ढोल, सबैभन्दा ठुलो ढोल, यो नेपालकै ठुलो ढोल हो।
यो चाहिँ सेनाहरूले बजाउने, नेपालको त होइन अरू पनि छन्, तर यसलाई चाहिँ यो चाहिँ पहिला पहिला नेपालमा चाहिँ अब त्यो टेलिफोन नहुँदाखेरि चाहिँ राज्यको कुनै पनि महत्त्वपूर्ण सूचनाहरू चाहिँ यो ढोल बजाएर बानादारहरूले चाहिँ ढोल बजाएर डाँडा डाँडामा सूचनाहरू प्रवाह गर्थे।
ए हजुर, यो ढोल बजाएर सुनाइन्थ्यो। ए सूचना प्रवाह गर्ने एउटा माध्यम।
माध्यम हजुर।
हजुर हजुर, यो ल
अहिले आयो नि त, अहिले त टेलिफोन आयो, मोबाइल है, इन्टरनेट आयो।
हो हजुर, यो पनि सेम होला, सेमै हो।
त्यतिखेर चाहिँ हजुर यो चाहिँ सेनाहरूको बाजा, यो मृदङ्गहरू हो।
हजुर हजुर,
त्यो धौदु बाजा भन्ने यो बाजा गुरुङहरूको बाजा।
धौदु बाजा गुरुङहरूको। हजुर
ढक्का यो एवं मृदङ्ग हो, मृदङ्गहरू हो।
हजुर हजुर, ए हजुर, गुरुहरूले बजाउने खी।
यतापट्टि चाहिँ यो गुरुखी, यो चाहिँ गुरुहरूले बजाउने खी। यो चाहिँ च्याप्रो, यो राई लिम्बूहरूले साकेला नाच्दाखेरि चाहिँ बजाउने।
ए साकेला नाच्दा लिम्बूहरूले बजाउने।
हजुर
यो कता बजाउने चाहिँ त्यहाँ रहेछ नि त होइन हजुर?
यहाँ छ, यतापट्टि छ एउटा चाहिँ यो लौरो।
यो चाहिँ लौरो हल्लाउनु पर्ने?
हजुर यो भित्रबाट बज्छ,
ए भित्रबाट बज्ने। ए ल हजुर, ल यो चाहिँ एउटा यस्तो रहेछ, यो हल्लाउनु पर्ने रहेछ।
यसरी बज्छ। हजुर यो चाहिँ त्रिताल भन्छ। यो चाहिँ यो चाहिँ एकदम पुरानो बाजा हो।
यो त्रिताल पुरानो बाजा।
यो चाहिँ तिनवटा तालमा उस बजाउने।
हजुर
यो पनि त्रिदेवी भन्छ यो बाजालाई, त्रिमुख वाद्य पनि भनेर।
हजुर, ए तिनवटा मुख रहेछ, त्रिदेवी बाजा त्यसैले भनिएको बुझियो।
हजुर हजुर
ल हजुर, यस्तो रहेछ। यतापट्टि हामी देख्न सक्छौँ भने अब हामी फेरि यता फन्को मारिरहेका छौँ। हामी एक फन्को लगाइसक्नु आँटेको अवस्था छ।
यो चाहिँ रानी मादल यतापट्टिको। हजुर यसलाई रानी मादल भन्छ। यो बोनहरूको ङा हो।
रानी मादल। हजुर हजुर,
यो वज्रबाण, यो सारङ्गी नै हो।
ए हजुर
यो खी, यो चाहिँ टुङ्ना, सुनवारहरूको टुङ्ना, बागमुखे।
हजुर हजुर हजुर, ए हजुर,
अनि यो चाहिँ नेपालमा पुरानो फोटो कलेक्सन हो यो।
यो पुरानो फोटो कलेक्सन। हजुर,
यो क्यारोल टिङ्गी भन्ने चाहिँ नेपालबाट पञ्चेबाजामा रिसर्च गर्ने एकजना विदेशी मान्छे हुनुहुन्छ, हो उहाँसँग लिएको फोटोहरू यो चाहिँ।
ए हजुर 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 हजुर, ए ल ल, तपाईँ हामी देख्न सक्छौँ यस्तो बाजाहरू यहाँ ऐतिहासिक पौराणिक बाजाहरू संरक्षण सम्वर्धन गरिएर राखिएको रहेछ। यो सङ्ग्रहालयको नाम के पर भनिदिनुहोस् न हजुर।
यो चाहिँ नेपाली लोकबाजा सङ्ग्रहालय।
नेपाली लोकबाजा सङ्ग्रहालय। अनि हजुरको शुभ नाम?
मेरो विजय परियार,
ए हजुर हजुर, अनि हजुर यहाँको व्यवस्थापन समितिमा हुनुहुन्छ, यसरी बुझौँ होइन हजुर?
म यहाँ काम गर्छु। हजुर हजुर हजुर।
ए हजुर, हस्, धन्यवाद, जानकारी दिनुहुँदैछ उहाँले।
अब यहाँ यसो खोल्ने, रेखदेख गर्ने, अनि मान्छेहरूलाई यसो घुमाउने, विदेशीलाई, नेपालीलाई, विद्यार्थीहरूलाई।
हजुर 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 हजुर, ए ल
यहाँ चाहिँ धेरै जस्तो चाहिँ विद्यार्थीहरू आउनुहुन्छ।
हजुर, सङ्गीतका विद्यार्थीहरू।
यो चाहिँ सङ्गीत बाहेकका पनि आउँछ। यो चाहिँ कक्षा 9 को नेपाली र कक्षा 10 को चाहिँ सामाजिक अध्ययनमा चाहिँ नेपाली बाजा गीतको बारेमा पढ्नुपर्ने हुन्छ।
हजुर,
हो त्यो शीर्षक त्यो च्याप्टरमा पुग्दाखेरि चाहिँ स्कुलबाट फोन आउँछ अनि स्कुलको विद्यार्थीहरू आउनुहुन्छ क्या, प्रायः जस्तो चाहिँ पढ्नुपर्ने हुन्छ।
ए हजुर हजुर हजुर, ए हजुर हजुर हजुर,
त्यो पनि हाम्रो यो त्यहाँ त्यो बाजाहरू सम्बन्धी चाहिँ हाम्रो यहीँको सर रामप्रसाद कँडेल सरले नै त्यो बाजा लेखिदिनु भएको क्या च्याप्टर, अनि त्यतिखेर चाहिँ आउनुहुन्छ।
ए हजुर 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 हजुर,
यो चाहिँ रुद्राक्ष मृदङ्ग, यो चाहिँ रुद्राक्षको त्यो गेडा जस्तो आकारको मृदङ्ग, मृदङ्ग मृदङ्ग हजुर, त्यसको आकार जस्तो।
ए रुद्राक्ष मृदम, त्यस्तो खालको आवाज आउँछ, त्यस्तो आकारको।
हजुर हजुर।
ए आकार चाहिँ हजुर।
यो चाहिँ नुवाकोटतिर बजाउने खैँचडी भयो।
खैँचडी, यो चाहिँ तलको खैँचडी भयो।
यो गोरखनाथ बाजा भन्ने चाहिँ यो गोरखनाथ सम्प्रदायले बजाउने बाजा।
गोरखनाथ बाजा तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको छ। हजुर हजुर
यो चाहिँ सारङ्गीहरू, यो टुङ्ना भयो।
हजुर हजुर हजुर,
यो चाहिँ ट्याम्को भयो, पञ्चे बाजाको बाजा।
हजुर, टेम्पुलो
यो चाहिँ लाभा भन्छ।
लाभा, अह ल
यो चाहिँ बौद्धहरूले अहिले पनि त्यो मन्त्र पाठहरू पढ्दाखेरि चाहिँ बिहान बिहान बजाउँछ।
हजुर,
यता स्वयम्भूतिर नि बजाउँछ यो बाजा।
ए लामाहरूले बजाउने बाजा रहेछ।
यसलाई चाहिँ अघि भन्यो नि त, यसलाई गोल्की, यो चाहिँ यसरी कोट्याएर बजाउने गोल्की।
हजुर हजुर, के नाम भन्नुभयो यसको? गोल्की।
हजुर
ए ल, यसरी बजाउन सकिन्छ। हजुर,
यो चाहिँ बाँसबाट बनेको हुन्छ।
बाँसबाट बनेको। हजुर, बाँस कुन बाँस होला यो?
हजुर बाँस। अनि यो चाहिँ नर्मल बाँस हो।
नर्मल बाँस हो। ए
अनि यो ठुलो यो भाग चाहिँ त्यो ढुङ्ग्रे बाँसको त्यो बस बनाउँछ।
हजुर, ढुङ्ग्रे बाँसको हो। हजुर हजुर
बाजा चाहिँ यही हो।
हजुर हजुर,
अर्को बाजा चाहिँ
ल यस्तो रहेछ सङ्ग्रहालय।
यो धुर्मा हो।
विभिन्न बाजाहरू देख्न सक्छौँ।
हजुर हजुर हजुर
यसलाई चाहिँ झुर्मा भन्छ, पञ्चे बाजाको बाजा। यो अलि ठुलो आकारको हो भने चाहिँ भुस्या भन्छन्, त्यो नेवारहरूले बजाउने बाजा हुन्छ अलि ठुलोवाला।
हजुर। ए झ्याम्टा होइन जस्तो छ त, अलि ठुलो हुन्छ, यो चाहिँ सानो साइज।
झ्याम्टा भने अलि ठुलो हुन्छ, यसलाई चाहिँ झुर्मा भन्छ। त्यो पञ्चे बाजाको बाजा, यसलाई मोरचुङ्गा भन्छ।
ए झोरमा। हजुर हजुर हजुर
यो चाहिँ राई किराँतहरूले बजाउने बाजा, यस्तो बाजा।
हजुर। जस हामी एक फन्को लगायौँ होइन।
एक फन्को लागि यो चाहिँ यस्तो हुन्छ।
अब मुख्य बाजाहरू हामीले हेरिसक्यौँ, प्राय हेरिसक्यौँ, तर एक एक हेरेर त साध्य रहेनछ, धेरै रहेनछ।
प्रायः सबै बाजाहरू चाहिँ हेर्नु। धेरै त्यो
यो बयान गर्ने भने एक एक देखाउने भने तपाईँको एक दुई दिनै लाग्ने रहेछ।
यो चाहिँ लाग्छ 30 वर्षको सङ्घर्ष हो, त्यही भएर यो एक दिनमा हेर्न चाहिँ अलि गाह्रै छ।
हजुर हजुर। हो हजुर हजुर, गाह्रो पर्ने रहेछ। जे होस् मोटामोटी हेरियो, जानकारी दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्,
ल अब अन्त्यमा के भन्न चाहनुहुन्छ त हजुर, यसो भनिदिनु नि त दर्शकवृन्द साथीहरूलाई।
अब अन्तिममा भनेको चाहिँ अब सबै नेपालीले हाम्रो यो सङ्ग्रहालयको उद्देश्य नि एकजना नेपाली एउटा लोक बाजा।
हजुर हजुर।
कुनै पनि व्यक्तिहरूले चाहिँ आफ्नो जातको सके आफ्नै जातको, नभए अब विदेशीभन्दा नेपाली लोक बाजाहरू सिकौँ, नेपाली बाजाहरू प्रवर्धन गरौँ होइन, त्यसलाई चाहिँ सबै सामु पुऱ्याउँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हो हजुर हजुर हजुर
सबै जातिको बाजाहरू चाहिँ सङ्कलन गरेर त्यही भएर प्रदर्शन गरेका छौँ।
हजुर
अनि सबैले चाहिँ आफ्नो जातिको बाजा चाहिँ जान्नु पर्यो, सिक्न पर्यो होइन।
हजुर हजुर हजुर।
हामीले विदेशी बाजा मात्रै नभएर नेपालमा हुँदाखेरि त त्यति वास्ता हुँदैन, विदेश गयो भने त तेरो देशको बाजा के हो भनेर सोद्धाखेरि गिटार देखाएर त भएन।
हो हजुर हजुर। भएन। हो हजुर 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 हजुर
आफ्नो देशको बाजा चाहिँ जान्न बुझ्नु पर्यो, सिक्न पर्यो है। त्यो चाहिँ हाम्रो यो नेपाली लोक बाजा सङ्ग्रहालयको उद्देश्य भनेको नि त्यही
हजुर। ल हजुर, यसरी तपाईँहरूले यो हाम्रो नेपाली बाजाहरूको संरक्षण सम्वर्धन गरेर नेपालको एउटा यो के भन्ने कला साहित्य सङ्गीत भनौँ न होइन, क्षेत्रलाई अगाडि बढाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र सम्पूर्ण जानकारी दिनुभयो, त्यसको लागि पनि हजुरलाई धेरै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु।
हो। कला संस्कृति। हजुर, हस् हस्
ल हजुरलाई धन्यवाद दिँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु।
हस्
हस् त, बाई बाई, नमस्कार।
हस्। ल, यो चाहिँ राईहरूको बाजा।
हजुरलाई धन्यवाद। हजुर हजुर, साह्रै राम्रो बजाउनु हुँदो रहेछ।